नेपाल औषधि लिमिटेड अहिले पहिलाको भन्दा अलिकति मार्केटिङको स्ट्राटेजी र G2Gमा हामीले चाहिँ सुरुदेखि नै G2Gमा फोकस गरेका थियौँ। त्यो G2G अहिलेको गभर्मेन्टसँग एउटा सम्झौता पत्रमा हस्ताक्षर भइसकेको छ र सोही बमोजिम उहाँहरूले चाहिँ खरिदका निकाय, स्वास्थ्य मन्त्रालय अन्तर्गतका खरिदका निकायहरूमा पत्राचार पनि भइसकेको छ। यो आर्थिक वर्षको सुरु छ हैन। अहिलेसम्मको आर्थिक वर्षमा चाहिँ हामीले 2-3 वर्ष रेगुलर चाहिँ प्रोग्रेस गरे हुनाले यस वर्ष औषधि पनि नेपाल सरकारको तिनटै तह, स्थानीय तह, प्रदेश र सङ्घमा सबैभन्दा बढी खरिद हुने औषधिको लिस्ट बनाएर हामीले अहिले नयाँ औषधि पनि ल्याइराखेका छौँ र सोही अनुसारको हामीले G2G अन्तर्गतको खरिदका सम्पूर्ण निकायहरूलाई पत्राचार गरी उहाँहरूसँग MOU गरेर बिक्री गर्ने योजना बनाएको छ। प्राइभेट सेक्टरलाई हामीले बिक्री गर्दाखेरि केही बोनसहरू र डिस्काउन्ट रेटहरू दिनुपर्छ र G2Gमा जाँदाखेरि G2Gमा हामीले त्यो दिनु पर्दैन। त्यस कारणले चाहिँ हामीले पुरै फोकस हाम्रो अहिले 90% जति G2G भइसकेको छ। त्यस कारणले अब हाम्रो 100% नै G2G हुनुपर्छ, किनभने सरकारको पूर्ण स्वामित्वमा रहेको संस्थानले नेपाल सरकारका औषधिका खरिद निकायहरूले पनि त्यो नेपाल सरकारको आफ्नै स्वामित्वमा रहेको संस्थानबाट किनिदिने हो भने दोहोरो फाइदा हुन्छ। एउटा चाहिँ नागरिकले क्वालिटीको औषधि खान पाउँछ र दोस्रो भनेको चाहिँ सरकारको आफ्नो पैसा सरकारमै रहने र त्यसले गर्दाखेरि चाहिँ सरकारले राजस्वमा तथा अन्य उसमा पनि फाइदा हुने देखिन्छ। औषधि बिक्री हाम्रो चाहिँ प्रमुख आम्दानीको स्रोत भनेको औषधि बिक्री नै हो। अनि त्यो बाहेक हामीले चाहिने केही आफूसँग बचेको केही स्पेस भाडामा लगाएका छौँ, त्यो भनेको चाहिँ सरकारी निकायहरूलाई नै भाडा दिएका छौँ। त्यसबाट आउने आम्दानी र बाँकी चाहिँ औषधि उत्पादनबाट, औषधि बिक्री वितरणबाट आउने आम्दानी हो। यस वर्ष हामीले चाहिँ 8 करोड, गएको वर्ष भन्नु पर्यो अब 8 करोड भन्दा माथि बिक्री गरेका छौँ। त्यसमा पनि केही लिमिटेड औषधि मात्रै थियो। अब चाहिँ हामीले ब्याकग्राउन्ड सबै तयार पारिसकेका छौँ। हाम्रो चाहिँ GMP को सर्टिफिकेसन पनि दुई किसिमको भइसकेको छ, एउटा ORSमा, एउटा ट्याब्लेट सेक्सनमा। यो GMP को सर्टिफिकेसन अनुसार यो भित्र रहेर सरकारले निःशुल्क वितरण गर्ने औषधिहरूको लिस्ट अन्तर्गत रहेर हामीले पहिलो लटमा चाहिँ सबैभन्दा बढी बिक्री हुने औषधि, त्यस पछाडि गर्दा गर्दै 98 थरीमै जाने प्लानमा हामीले ब्याकग्राउन्ड तयार पारिराखेका छौँ। अहिले 11 प्रकारका औषधि भइरहेका छन्। त्यसमा चाहिँ जीवनजल, सिटामोल, MGDF, सेटिजिन लगायत हेमोडायलासिस फ्लुइड पनि उत्पादन भइरहेको छ। लगत्तै अब हामीले 10 थरी औषधि उत्पादन गर्दैछौँ। 10 थरीमा चाहिँ खास भनेको दीर्घरोगीका लागि काम लाग्ने औषधि छ, जस्तो सुगर, प्रेसर, कोलेस्ट्रोल, जुकाको औषधि र आइरन फोलिक जस्ता औषधिहरू छन्। त्यसमा पनि स्थानीय तहको सबैभन्दा बढी खरिद गर्ने अधिकार हुने हुनाले हामीले स्थानीय तह एकदमै तल्लो निकाय र नेपालका हरेक विकट स्वास्थ्य संस्थाहरूमा जाने गरी हामीले त्यही तयारी गरिराखेका छौँ। अहिले हामीले बिक्रीमा चाहिँ नि औषधिमा प्रोडक्सन नाफा चाहिँ 3 करोडभन्दा बढी छ। हामीसँग केही चाहिँ र मेटेरियलहरू पनि गएको आर्थिक वर्षको केही स्टक छ। त्यो गर्दाखेरि हामी 3 करोड प्लसमै नाफामा छौँ अहिले। हामी चाहिँ कस्तो अप्ठ्यारोमा छौँ भने उद्योग मन्त्रालय अन्तर्गत हाम्रो संस्थान छ र हामीले चाहिँ बिक्री वितरण र औषधि सम्बन्धी काम गर्नुपर्ने स्वास्थ्य मन्त्रालय छ। त्यस कारणले यो दोहोरो मन्त्रालयको मापदण्ड अनुसार दुईटा मन्त्रालयबीच तालमेल नहुनुले गर्दाखेरि अहिलेसम्म हामी घाटामा थियौँ। यसपालि चाहिँ प्रधानमन्त्री कार्यालयबाटै 100 बुँदे निर्देशन कार्यविधि अनुसार स्वास्थ्य मन्त्रालय अन्तर्गतै हाम्रो चाहिँ माइलस्टोन आएको हुनाले अब हामीलाई चाहिँ स्वास्थ्य मन्त्रालयका निकायहरूमा काम गर्नलाई सजिलो हुन्छ, किनभने स्वास्थ्यकै निर्देशन अनुसार हामीले चाहिँ मापदण्ड अनुसार काम गरिराखेका छौँ र स्वास्थ्यको आफ्नो मातहतका निकायलाई स्वास्थ्यले पत्राचार गरिसकेका पनि छ।